वाउ, यो खालको छ है। ल हेर्नुहोस्, यो खालको डाँडा यस्तो बबाल छ। ल।
हेलो हेलो, स्वागत छ तपाईहरुलाई यहाँ यो हुक्का डाँडामा तनहुँको। र अहिले चाहिँ तपाईहरुलाई यो देखाउनका लागि म यो भिडियो बनाउँदैछु। कस्तो देखिरहनु भएको छ मेरो पछाडि ब्याकग्राउन्डमा हैन, यो खालको चाहिँ बबाल देखिरहनु भएको छ। यहाँ तल एउटा स्कुल पनि रहेछ, ट्याक्क स्कुल फेरि यस्तो सेन्टरमा रहेछ कि यता पनि गाउँ छ हैन, यता पनि गाउँ छ, अनि यतातिर पनि गाउँहरू छ। ट्याक्कै सेन्टर मिल्ने गरी यो खालको चाहिँ बनाएको रहेछ कि यहाँ स्कुल। त्यो सोच्दै गर है, म यतापट्टि देखाउँछु। ल हेर्नुहोस् यतापट्टि अब हामीलाई यो पानीले लखेट्ला झैँ भएको छ मलाई लाग्छ है मलाई। ल हेर्नुहोस् त, यो त यस्तो पानी पर्दै आएको छ कि अघि नै पऱ्यो हो हुन त। यतातिर नेपालको झन्डा पनि छ नि त। अनि यस्तो भिरमा गाई चरिरहेछ फेरि, यता बुवाले गाई चराउँदै हुनुहुन्छ, गोरु गाई गोरु अन्त ट्याक्क स्कुल। अनि म यो हेर्न, यो चाहिँ कस्तो बबाल लागिरहेको छ क्या, यो खालको चाहिँ बबाल देखिरहेको छ। यता मेरो साथी जनक छ, यिनले चाहिँ फोटो खिच्नलाई, भिडियो बनाउनलाई, टिकटकको भिडियो बनाउनलाई हेरिरहेछ, सोचिरहेछ कस्तो खालको बनाउने भनेर।
यस्तो गर्नु पऱ्यो यता ठ्याक्क माथिबाट आउने र अनि म दौडिँदै आउँछु अनि टक्क देखाउने तँलाई।
कस्तो अरे?
यस्तो यता माथिबाट म सट्ट आउँछु होइन, त्यसपछि पहिला चाहिँ अलि पुरा यो क्लियर नदेखिने कि, त्यसपछि ठ्याक्क आएर म यस्तो गर्छु अनि बल्ल ठ्याक्क देखिने।
ल यो खालको चाहिँ छ है, मजाले यहाँ डाँडा देखिरहेको छ। खै
ए
ल यताको सिनहरू पनि त यस्तो बबाल छ कि फेरि। ल ल ल ल हेर्नुहोस् यस्तो बबाल सिन छ यहाँ हुक्का डाँडा।
जहाँ पनि चाहिँ
केटाहरू यहाँ सुरु गर्न लागिसक्यो।
बनाउन नपर्ने घ्याम्पु है। तिनीहरू भनेको यस्तो भएपछि त आइस भइहाल्छ नि। अन्त मैले त्यही सोच्छु, हाम्रो घरतिर नै यस्तो कोकहरू त त्यस्तोमै राख्छ, चिसो हुन्न नि त। मैले के सोच्थेँ भने हावा टाइट भएपछि।
हामी आएको बाटो फेरि यही नै हो। यो तलबाट यहाँनिरबाट ट्याक्क उकालो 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 आएर यो खालको ठाउँमा मजाले सिन हेर्न सक्नुहुन्छ है त। यो खालको चाहिँ छ। हो
शीतल भयो त अहिले त।
नेपालको विषम परिस्थितिमा आज चाहिँ हामी ठ्याक्क तपाईँहरूलाई देखाउनका लागि भनेर पनि यो खालको भिडियो बनाउँदैछ। तपाईँहरूले देखिरहनु भएको छ यस्तो मजाको बबालको सिन छ कि हैन, यो खालको। जनक मेरो ज्याकेट लिखिदियो त माथिसम्म, म खिच्दै जानु पऱ्यो कि। ल यो खालको चाहिँ छ है। मेरो त्यहाँ पैसा छ है उता उसको के अरे शेरबहादुर देउवा घरबाट लिएको,
त्यसो भए त उडाउनु हुन्थ्यो नि अघि भने।
तलबाट उडाउनु हुन्थ्यो नि त। ल यो खालको बबाल देखिरहनु भयो होला, यस्तो बबाल देखिरहेछ कि साथीहरू यता सँगैका साथीहरू यहाँ। ए पानी आयो यार, जम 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 पानी आयो।
ल
ओ पानी त आयो त यार नजिकै। ओ यहाँ त आइसक्यो।
चारजना कहाँ हुन्छ नि?
बाबु सुने ह्यास,
बोल्नु नि त।
ल हेलो गर्नु न।
आज हामी आएको छौँ हुक्का डाँडामा।
आज मिति 2082 साल भदौको 28 गते,
हिजोको त्यो के अरे शपथ ग्रहण ल्याए जस्तो हुन्छ।
बक्तित्व बेलामै भाग बक्तित्व बेलामा भाग लिएको जस्तो
28 गते हामी आधारभूत माविका शिक्षक सहितमा
भक्ति त कला हो।
चाहिँ आज हामी हुक्का डाँडामा आएका छौँ। अत्यन्त रमणीय ठाउँ, पानीले घेरिसक्यो। दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँहरू, हेरिरहनुहोस् यहाँ आइसक्यो पानी, आइसक्यो आइसक्यो।
के होला हेर्नु त्यो
के होला त अब देशमा, के होला त, के होला त अब देशमा?
उतिखेर आइसक्यो पानी।
तिर गएर बनायो कि। ल हाम्रो साथीहरू यता पानी पर्यो, अब हतार भइसक्यो हामीलाई, यता पानी परिरहेछ।
अब हामी जाँदैछौँ, पानी परिरहेछ हेरौँ।
यता बुवाहरू गाई चराउँदै हुनुहुन्छ। ल जाउँ, अब हामी जान्छौँ यो ठाउँ छोडेर। त यार कार ल्यायो हो, त्यहाँनिर कार ल्याएछ क्या।
के अरे?
बाटो चाहिँ डेन्जरै छ तर कार ल्याएन हो। ल यो खालको बबाले लागेको ठाउँ चाहिँ है। ठ्याक्कै हामी अहिले अघि खिचेको भिडियोबाट ठ्याक्कै यो स्कुल पनि देखिरहेको थियो, त्यो स्कुलनिर आइपुग्नु लाग्यो कि यता माथि, यही डाँडा माथिबाट। अनि ट्याक्क लाएर सेन्टरमा रहेको यो स्कुलमा हुँदै आइएको थियो। हामी आउनलाई पनि बाटो पनि अलि नमिलेको भएर होला 1.5 घन्टा 2 घन्टा जस्तै लाग्यो कि एभरेजमा 1.5 घन्टाको बाटो हो रामपुरबाट बाइकमा। तर पछि राम्रो भएपछि त फेरि 1 घन्टामै आइन्छ जसम्म यो बाटो। हो गोरु त खतरा छ त यार, हन्ला नि फेरि।
कस्तो हुन्छ कि जस्तो
हो अस्ति नैदेखिको प्लान हो हाम्रो, तर त्यो प्लान चाहिँ बल्ल आज सक्सेस भएर पनि फर्किसक्यो। र यस्तो मलाई चाहिँ यो उसहरू दामी लाग्यो क्या। यता चाहिँ गाईहरू, गाई गोरु आएको छ है गाई। ल हेर्नुहोस् चराउने, ओइ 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 कडा छ क्या हो।
देख्दैछ।
ओइ ओइ ठोक्ला है ठोक्ला। ल है त सँगै चराउँछ क्या हो। गाई पनि, गाई बाख्रा के अरे गाईहरू सब पनि बबाल। ल यो खालको चाहिँ देखिरहेछ साथीहरू, उहाँ पुगिसक्यो, हामी यतै छौँ। तेरिका किन उस आछ भनेको त पानी गएको रहेछ कि यहाँ क्यामेरामा।
के धमिलो आएको।
ठ्याक्कै पानीको टोपा के टप्पै यो अचम्म लाग्यो मलाई, यो ठ्याक्कै गरा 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 भएको छ कि यो। हेर्नुहोस् त यहाँ माथि डाँडामा गाई चराउनेहरू उहाँ पुगिसक्नुभयो। तर मलाई लाग्छ नेपाल चाहिँ निकै नै यस्तो घुम्ने लायकको ठाउँहरू चाहिँ निकै नै धेरै छ। अब त्यहाँ डाँडाबाट आएको हामी अघि, तर हामीलाई अलि अझै बस्थ्यौँ हामी, पानीले चाहिँ अत्यायो हामीलाई। अनि अहिले पनि पानी परिरहेछ, पानीको सिताहरू यो क्यामेरामा पनि अघिदेखि पानी आएर बसिरहेको रहेछ, धमिलो धमिलो देखिएछ। तैपनि यसो म्यानेज गरेर हेर्न पर्यो, एउटा मेमोरीको लागि पनि बनाएको छु मैले। अनि तपाईँहरू पनि यसो होइन यो घुम्ने ठाउँ, अब धेरै ठाउँमा घुम्दा घुम्दा कति एकै ठाउँमा घुम्ने हेर्न जाने भन्ने टाइपको छ भने यो पनि तपाईँहरूको लागि एउटा राम्रो लोकेसन हुनसक्छ है। हो तर बाटो चाहिँ यो बर्खा अझै पनि नसकिएको कारणले गर्दा पनि होला, अब बाटो चाहिँ यस्तै यस्तै छ धेरै ठाउँमा। यो त मिलेको बाटो हो चाहिँ, उता त राम्रै त छैन है, एभरेजमा ठिक ठिकै भनौँ, नत्र भने अलि बाइकहरू ठिकै चलाउन जान्नेहरूलाई गाह्रै हुन्छ। हो यो हाम्रो जनक सरहरू जस्तो, जनकहरू जस्तो एक्सपर्ट मान्छेलाई चाहिँ ठिकै छ, फेरि राम्रै छ, यतिलाई चाहिँ मान्नै पर्छ। ल यो खालको चाहिँ छ। अब अलिकति जानकारी त दिनै पर्यो, तपाईँहरू आउन मन लाग्यो भने कहाँ हो के हो भन्ने पनि हुनसक्छ। ल यता बुवाहरू पनि गाई चराउँदै हुनुहुन्छ। हो उता माथि यस्तो बबाल ठाउँ छ कि। ल लिम्पुक पोखरी संरक्षण अरे। ल यो खालको चाहिँ छ। त्यहाँ माथि चाहिँ ठ्याक्कै उसमै त गाउँ छैन, यताबाट उकालिँदा चाहिँ अलिकति हेरेर चाहिँ चढ्नुपर्ने रहेछ यो ठाउँमा। अनि अहिले चाहिँ हामी फर्किएको अवस्था हो, साथीहरू अगाडि गइसकेको छ। अनि यसरी नै हामी अब फर्किँदैछौँ। बल्ल यहाँ गाउँमा आइपुग्यो। यदि तपाईँहरू आउँदा हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी यहीँबाट चाहिँ खानेकुराहरू कि तपाईँहरू उतैबाट लिएर आउनु पर्यो, नभएदेखि यहाँबाट चाहिँ लिएर जानु पर्यो, यो गाउँमा आएर सोध्नु पर्यो है। खानेकुराहरू केही अलि टाढाबाट आएको हुन्छ नि त, त्यति बेला चाहिँ ल खानेकुराहरू चाहिँ यहीँबाट चाहिँ लिएर जान सक्नुहुन्छ। यो त्यहाँभन्दा माथि चाहिँ अब छैन, खानेकुराहरू छैन। ल हामी अब आएको ठाउँलाई बिस्तारै छोड्दैछौँ यसरी। ल है, पानीले पनि हामीलाई लखाट्दैछ।